नमस्ते साथीहरू, मुभिज प्लेयर आज हजुरहरूलाई प्रस्तुत गर्दैछ पाइरेट्स अफ क्यारेबियन। यस मुभीको कहानी स्टार्ट हुन्छ 1720मा, जहाँ एक ठूलो समुद्री जहाजलाई देखाइन्छ। त्यस जहाजमा एक केटी थिइन्, उनको नाम एलिजाबेथ थियो। उनी त्यस जहाजमा समुद्री डाकुको गीत गाइरहेकी थिइन्। तब त्यहाँ एक व्यक्ति आउँछ र एलिजाबेथलाई गीत नगाउन रिक्वेस्ट गर्छ। यो इलाका समुद्री डाकुको हो, त्यसैले तिमी यो गीत गाउन बन्द गर। त्यत्तिकैमा त्यहाँ लुटिनेन्ट जेम्स आउँछ, जो समुद्री डाकुलाई हेट गर्थ्यो। ऊ एलिजाबेथलाई भन्छ, हरेक समुद्री डाकुको एउटै सजाय छ, त्यो हो मृत्यु। लुटिनेन्ट जेम्स समुद्री डाकुलाई घृणा गर्थ्यो। तब त्यहाँ एलिजाबेथको बुबा पनि आइपुग्नुहुन्छ, जो गभर्नर थिए। उनी जेम्सलाई भन्छन्, मेरो छोरीलाई यस्तो कुरा नसुनाऊ जेम्स, म उनको मनमा कुनै डर पार्न चाहन्न। जेम्स र गभर्नर त्यहाँबाट जान्छन् र एलिजाबेथ भने त्यस समुद्रमा हेर्न थाल्छिन्। तब उनी समुद्रमा एउटा केटालाई बग्दै आएको देख्छिन्। उनी जोरसँग चिच्याउन थाल्छिन् र सबैलाई त्यस केटालाई हेल्प गर्न भन्छिन्। उनीहरू सबै त्यस केटालाई बचाएर आफ्नो जहाजमा तान्छन्। तब उनीहरूको जहाज अगाडि आगो बलिरहेको देख्छन्। एउटा ठूलो पानी जहाजमा आगो लागेको थियो। सबैको ध्यान त्यस जहाजमा जान्छ। एलिजाबेथ त्यस केटाको नजिक जान्छिन्, किनभने उसलाई होस आएको थियो। एलिजाबेथ त्यस केटालाई भन्छिन्, हाई, मेरो नाम एलिजाबेथ हो। त्यस केटा भन्छ, मेरो नाम will Turner हो। त्यति भन्नासाथ त्यस केटा बेहोस हुन्छ। एलिजाबेथ त्यस केटाको घाँटीमा एउटा लकेट देख्छिन्। त्यस लकेट सुनको थियो, जसमा पाइरेट्सको मार्क्स थियो। एलिजाबेथ त्यस लकेटलाई आफूसँग राख्छिन्, किनभने उनलाई थाहा थियो यदि जेम्सले यो लकेट देख्यो भने त्यस केटाको मृत्यु हुन्छ भनेर। बिस्तारै समय बित्न थाल्छ। एलिजाबेथ अब ठुली भइसकेकी थिइन्। उनीसँग आजसम्म पनि त्यस लकेट थियो जो उनले विलसँग लिएकी थिइन्। उनले त्यस लकेटको बारेमा कसैलाई पनि केही भनेकी थिएनन्। तब त्यहाँ एलिजाबेथको बुबा गभर्नर आइपुग्छन्। उनी एलिजाबेथलाई एक ड्रेस दिन्छन्। उनी भन्छन्, यो आजकलको फेसन हो। आज राति लुटिनेन्ट जेम्सको प्रगतिको पार्टी छ, तिमी यही ड्रेस लगाएर आऊ। खासमा गभर्नर एलिजाबेथको विवाह लुटिनेन्ट जेम्ससँग गराउन चाहन्थे। उता विललाई देखाइन्छ, जो गभर्नरको घर आएका हुन्छन्। विल खासमा लोहार थिए। गभर्नरले विललाई तरबार बनाउन आदेश दिएका थिए, त्यसैले विल त्यस तरबार पुर्याउन गभर्नरको घर आएको हुन्छ। तब त्यहाँ एलिजाबेथ आइपुग्छिन्। उनी विलसँग कुरा गर्न थाल्छिन्, तर गभर्नर एलिजाबेथलाई विलसँग कुरा गरेको मन पराउन्न। त्यसैले ऊ एलिजाबेथलाई लिएर जेम्स लुटिनेन्टको पार्टीमा निस्किहाल्छ। दोस्रो सिनमा देखाइन्छ ज्याक स्प्यारोलाई, जो पोर्ट रोयलमा आफ्नो डुङ्गा रोकेको थियो। तब त्यहाँ एक व्यक्ति आउँछ र ज्याक स्प्यारोलाई भन्छ, पोर्ट रोयलमा आफ्नो डुङ्गा रोकेमा एक चाँदीको सिक्का लाग्छ। ज्याक स्प्यारो त्यस व्यक्तिको नजिक आउँछ, उसलाई 3 चाँदीको सिक्का दिँदै भन्छ, यो 3 चाँदीको सिक्का लिगर मेरो नाम बिर्स। ज्याक स्प्यारो त्यहाँबाट पानी जहाजमा जान थाल्छ। तब दुई सिपाही ज्याक स्प्यारोको बाटो रोकेर भन्छन्, तँ यहाँ के गर्न आएको? ज्याक स्प्यारो भन्छ, म यहाँ पानी जहाज चोर्न आएको हो। सिपाही उसको कुरामा विश्वास गर्दैनन्। त्यस किलाको माथि एलिजाबेथ र लुटिनेन्टलाई देखाइन्छ। उनीहरू एकसाथ थिए। लुटिनेन्ट जेम्स एलिजाबेथले आफ्नो एलिजाबेथप्रतिको माया एक्सप्रेस गरिरहेको थियो। एलिजाबेथले लगाएको ड्रेस यति टाइट हुन्छ कि उनलाई सफोकेसन हुन थाल्छ र उनी बेहोस भएर त्यस किलाबाट समुद्रमा खस्छिन्। एलिजाबेथको घाँटीमा विलको लकेट हुन्छ, जुनमा समुद्री डाकुको मार्क थियो। जब त्यस लकेट समुद्रको स्पर्शमा आउँछ, तब त्यस लकेटबाट अनौठो भाइब्रेसन र इको निस्किन थाल्छ, जुन टाढा टाढासम्म फैलिन्छ। ज्याक स्प्यारोले एलिजाबेथलाई पानीमा खसेको देखेको थियो, त्यसैले ऊ पानीमा हाम फालेर एलिजाबेथलाई बचाएर जहाजमा ल्याउँछ। तब ज्याक एलिजाबेथको घाँटीमा त्यस लकेट देख्छ। ज्याक एलिजाबेथलाई सोध्छ, तिमीले यो लकेट कहाँबाट पायौ? एलिजाबेथले उत्तर दिनु अगाडि नै त्यहाँ लुटिनेन्ट र गभर्नर आउँछन्। उनीहरू एलिजाबेथलाई लिन्छन्। जेम्सको सिपाही ज्याकलाई बन्दुकले घेर लगाउँछन्। एलिजाबेथ भन्छिन्, उसले मेरो ज्यान बचाएको छ, उसलाई छोडिदेऊ। तर जेम्स ज्याकको हातमा पाइरेट्सको निशाना देख्छ। ऊ भन्छ, तँ एक पाइरेट्स हो। जेम्सलाई पाइरेट्सप्रति घृणा थियो, त्यसैले ऊ ज्याकलाई बन्दी बनाउन खोज्छ। तर ज्याक एकदम चलाखी देखाएर एलिजाबेथलाई गन पोइन्टमा लिन्छ र त्यहाँबाट भाग्न सफल हुन्छ। जेम्सको सिपाही उसको पछाडि समाउन भाग्छन्, तर ज्याक बहादुरीका साथ त्यहाँबाट भागेर एक लोहारको पसलमा जान्छ र आफ्नो हथकडी काट्न थाल्छ। तब त्यहाँ विल आइपुग्छ, किनभने त्यो लोहारको पसल विलको थियो। ज्याक र विल बीच तरवारबाजी सुरु हुन्छ। ज्याक र will sparrow दुवै शानदार तरवारबाज थिए।
तब त्यहाँ गभर्नरको सिपाही आइपुग्छन् र ज्याकलाई समातेर जेलमा राख्छन्। त्यसै रात एउटा ठूलो समुद्री डाकुको पानी जहाजलाई देखाइन्छ, जसको नाम थियो ब्ल्याक पर्ल। त्यस जहाज त्यस टापुमा आइपुग्छ। खासमा जब एलिजाबेथ पानीमा खसेकी थिइन्, उनले लगाएको लकेटको भाइब्रेसनले गर्दा त्यस समुद्री डाकुले पोर्ट रोयलको लोकेसन पत्ता लगाएका थिए। त्यसैले उनीहरू त्यस इलाकामा आएर हमला गर्न थाल्छन्। एक पाइरेट्स एलिजाबेथ लुकेको ठाउँसम्म पुग्छ र एलिजाबेथलाई भन्छ, तिमीसँग हाम्रो एक बहुमूल्य चिज छ। उनीहरू एलिजाबेथको लकेट लिन्छन् र एलिजाबेथलाई मार्न खोज्छन्। तब एलिजाबेथ भन्छन्, म तिमीहरूको मुखियालाई भेट्न चाहन्छु। पाइरेट्सको एक नियम थियो, जो पाइरेट्सको मुखियालाई भेट्न चाहन्थ्यो उनीहरूको मुखियासँग भेट गराउने नियम थियो। त्यसैले ती पाइरेट्स एलिजाबेथलाई बन्दी बनाएर मुखियालाई भेट्न लग्छन्। भोलिपल्ट बिहान will governor र जेम्स भएको ठाउँ आएर भन्छ, हामीहरूले एलिजाबेथलाई बचाउन केही गर्नुपर्छ। तर त्यहाँ विलको कुरामा कसैले ध्यान दिँदैन, किनभने ऊ एक लोहार थियो। तब एक गार्ड भन्छ, हिजो ज्याकले ब्ल्याक पर्ल बोटको बारेमा केही भन्दै थियो, जुन बोटमा एलिजाबेथलाई किडन्याप गरेर लगेका थिए। विल त्यस गार्डको कुरा सुनेर ज्याक स्प्यारोलाई राखेको ठाउँमा जान्छ। विल ज्याकलाई भन्छ, तिमी मलाई एलिजाबेथलाई बचाउन सहयोग गर, त्यसको बदलामा म तिमीलाई यस जेलबाट निकालेर एक सुरक्षित ठाउँमा पुर्याइदिनेछु। ज्याक स्प्यारो जब will टर्नरको पुरा नाम थाहा पाउँछ, तब ऊ बुझ्छ कि विल अरू कोही नभएर बुट स्ट्र्याप टर्नरको छोरा हो, जो एक पाइरेट्सको मेम्बर थिए। ज्याक विललाई सहयोग गर्न स्वीकार गर्छ। तब विल ज्याकलाई जेलबाट निकाल्छ। विल र ज्याक कस्तीको मुनि लुकेर एक ठूलो जहाजको माथि पुग्छन्। त्यस जहाजको नाम डन्टलेस थियो। तब जेम्स दूरबीनबाट देख्छ कि ज्याक र विल उनीहरूको डन्टलेस जहाज चोर्न लागेका छन्। त्यसैले ऊ आफ्नो सबै सबै सेनाहरूलाई त्यस जहाजमा पठाउँछ। तर त्यो सब ज्याक स्प्यारोको चाल थियो। जब सबै सैनिक त्यस डन्टलेस जहाजमा आउँछन्, तब ज्याक र विल अर्को जहाजमा जान्छन्। त्यस जहाजको नाम इन्टरसेप्टर थियो। त्यस जहाज धेरै छिटो चल्ने जहाज थियो। दुवै जेम्सको आँखा अगाडि इन्टरसेप्टर जहाज चोरेर भाग्छन्। केही पर पुगेपछि विल ज्याकलाई सोध्छ, मेरो नाम सुन्ने बित्तिकै तिमी सहयोग गर्न किन तयार भयो? ज्याक स्प्यारो विललाई भन्छ, तिमी लोहारको छोरा होइनौ, तिमी एक पाइरेट्सको छोरा हो। तिम्रो बुबाको नाम बुट स्ट्र्याप टर्नर हो। कुरा गर्दै जाँदा दुवै एक आइल्यान्डमा पुग्छन्, जहाँ ज्याक स्प्यारोको साथी थिए। ज्याक स्प्यारो आफ्नो साथीहरूलाई भन्छ, तिमीहरू मलाई सहयोग गर, हामी ब्ल्याक पर्ल जहाज खोजेर त्यसको मुखिया बार्बोसासँग सम्झौता गरौँ र त्यस सम्झौता स्वरूप हामी त्यस जहाज कब्जा गर्नेछौँ। उसको साथी भन्छ, बार्बोसा हामीलाई ब्ल्याक पर्ल कुनै हालतमा दिँदैन। ज्याक स्प्यारो भन्छ, बार्बोसाले हामीलाई पक्का ब्ल्याक पर्ल दिनेछ, किनभने उसलाई विल टर्नरको आवश्यकता छ। हामी विल टर्नरको बदलामा ब्ल्याक पर्ल माग्नेछौँ। उता भने ब्ल्याक पर्ल सिपमा बार्बोसालाई देखाइन्छ, जसको साथमा एलिजाबेथ थिइन्। एलिजाबेथ ब्ल्याक पर्ल सिपको क्याप्टेनलाई भन्छन्, मैले तिमीहरूको लकेट फिर्ता गरिसकेँ, मलाई अब जान देऊ। त्यस क्याप्टेन एलिजाबेथलाई भन्छ, यो कुनै मामुली सुनको सिक्का होइन, यो त एस्टेकको खजाना हो। यस्तो 882 सुनको सिक्का थियो जुन कोर्टेसलाई दिइएको थियो ताकि एस्टेकको इलाकाको मान्छेलाई मार्न छोडिदियोस्। त्यस सिक्का पाएर पनि कोर्टेसले पाप गर्न कहिल्यै छोडेन। त्यसैले ती सुनको सिक्कामा भगवानले श्राप लगाइदिए। यदि कुनै मनुष्यले त्यस सुनको सिक्काको बक्साबाट सुनको सिक्का निकाल्छ, त्यस व्यक्तिलाई जीवनको अन्त्यसम्म सजाय मिल्नेछ। हामीले त्यस कहानीमा विश्वास थिएन, त्यसैले हामीहरूले त्यस 842 खजाना खोजेर त्यहाँ रहेको सुन बेचेर हामीले धेरै मोज मस्ती गर्यौं। तर जिन्दगीको कुनै चिजले पनि हाम्रो भोक सकेन। हामी सबै श्रापित भयौं। यदि हामीलाई त्यस श्रापबाट मुक्ति पाउनु छ भने हामीले त्यस 882 सिक्का खोज्नुपर्छ। हामीले सबै सिक्का खोजिसकेका थियौं र अन्तिम सिक्का तिमीद्वारा मिल्यो। अब हामी त्यस सिक्कामा तिम्रो रगत चढाउँछौँ र हामीहरू सबै श्रापबाट मुक्त हुनेछौँ। एलिजाबेथ बार्बोसालाई मौका देखेर चक्कु प्रहार गर्छिन् र बाहिर निस्कन्छन्। उनी बाहिरको नजारा देखेर अचम्म मान्छिन्, किनभने त्यहाँ कोही पनि जीवित व्यक्ति थिएन। सबै हड्डी जस्तो देखिने स्केलेटन मात्र थियो। तब बार्बोसा एलिजाबेथको पछाडि आइपुग्छ र एलिजाबेथलाई भन्छ, म वर्षौंदेखि भोको छु तर मेरो भोक कहिले मेटिँदैन। म वर्षौंदेखि प्यासी छु तर मेरो प्यास कहिले मेटिँदैन। म वर्षौंदेखि मर्न चाहन्छु तर म मर्न सक्दिनँ। मलाई केही महसुस हुँदैन। त्यसैले म यो श्रापबाट कुनै पनि हालतमा मुक्ति पाउन चाहन्छु। बार्बोसा त्यही बेला चाँदनी रातमा आइपुग्छ र ऊ पनि उसको साथीहरू जसरी नै हड्डीमा परिणत हुन्छ। उता ज्याक स्प्यारोलाई देखाइन्छ, जो विल र आफ्नो साथीहरूसँग ब्ल्याक पर्लको खोजीमा निस्कन्छन्। ज्याक स्प्यारोको एक साथी विललाई भन्छ, ज्याक स्प्यारो पहिला ब्ल्याक पर्लको क्याप्टेन थिए, तर उसको नजिकका साथीले उसलाई धोका दिन्छ र एउटा टापुमा उसलाई मर्नको लागि छोडिदिन्छ। तर ज्याक स्प्यारो त्यस टापुमा आफूलाई बचाउन सफल हुन्छ र अब ज्याक स्प्यारो बार्बोसा यानि कि त्यस ब्ल्याक पर्ल सिपको क्याप्टेनसँग बदला लिन चाहन्छ, जसले उसलाई धोका दिएको थियो। उता बार्बोसालाई देखाइन्छ, जो सबै सिक्का जम्मा गरेको ठाउँमा पुग्छ र भन्छ, हामीले सबै सिक्का फिर्ता गरिदियौँ, अब हामीले अन्तिम सिक्का फिर्ता गर्नुपर्नेछ। त्यस ज्याक स्प्यारो र will पनि त्यति बेलासम्म ज्याक स्प्यारो र will पनि त्यहाँ पुगिसकेका थिए। तब बार्बोसा एलिजाबेथको हात काटेर त्यस सिक्कामा एलिजाबेथको रगत मिसाएर सबै सिक्का भएको ठाउँमा फालिदिन्छ। तैपनि उनीहरू श्रापबाट मुक्त हुँदैनन्। बार्बोसा बुझ्छ कि एलिजाबेथ बुट टर्नरको छोरी होइनन् भनेर। त्यसैले ऊ रिसले एलिजाबेथलाई एक थप्पड हान्छ। त्यस थप्पडले एलिजाबेथ त्यस टापुबाट तल खस्छिन्। त्यहाँ बार्बोसा र उसको साथीहरू बीच आर्गुमेन्ट हुन थाल्छ। तब पानीभित्रबाट will निस्कन्छ र धेरै चलाखीका साथ एलिजाबेथ र त्यस सिक्कालाई लिएर त्यहाँबाट निस्कन्छ। तर भने बार्बोसाको फौजले ज्याक स्प्यारोलाई कब्जामा लिन्छ। ज्याक स्प्यारो ब्ल्याक पर्लको क्याप्टेन भएको ठाउँमा जान्छ र भन्छ, म पहिले ब्ल्याक पर्लको क्याप्टेन थिएँ, तर तिमीले मलाई खजाना खोज्न अघि धोका दिएर एक आइल्यान्डमा मर्न छोडिदियो, जसको कारणले म श्रापबाट बचेँ। तर म त्यस व्यक्तिलाई चिन्छु जसको कारण तिमीहरू श्रापबाट मुक्ति पाउन सक्छौ। यदि तिमी चाहन्छौ भने म will टर्नरलाई यहाँ ल्याउन सक्छु। तर बार्बोसाको एक सिपाही आएर बार्बोसालाई भन्छ, हामीहरू इन्टरसेप्टर जहाज नजिक पुग्न लाग्यौँ, जसमा एलिजाबेथ र त्यस व्यक्ति छन् जसको रगत हामीलाई चाहिएको छ। ज्याक स्प्यारो भन्छ कि यदि तिमीहरू चाहन्छौ भने म यसलाई सजिलै यहाँ ल्याउन सक्छु। तब बार्बोसा भन्छ, यसलाई बन्दी बनाऊ। ब्ल्याक पर्ल स्पिडमा इन्टरकोस्टल जहाजको पछाडि जान सुरु गर्छ। यता इन्टरकोस्टल जहाजमा will र एलिजाबेथलाई देखाइन्छ। विललाई महसुस हुन्छ कि बार्बोसालाई विलको रगत चाहिएको छ। त्यसैले एलिजाबेथ र will आफ्नो जहाजलाई ब्ल्याक पर्लबाट बचाउन सक्दो कोसिस गर्छन्, तर सक्दैनन्। बार्बोसा सबैलाई बन्दी बनाउँछ। अब उसले बुट स्ट्र्यापको छोरा will हो भनेर थाहा पाइसकेको थियो। त्यसैले ऊ पहिला एलिजाबेथलाई जहाजबाट पानीमा फालिदिन्छ। त्यसपछि ऊ ज्याक स्प्यारोलाई भन्छ, तिमीले सायद यस ठाउँलाई बिर्स्यौ होला। यो त्यही आइल्यान्ड हो जहाँ मैले तिमीलाई पहिला छोडेको थिएँ र यो पल्ट भने तिमी जिउँदो बाँच्न सक्दैनौ। त्यसैले ऊ ज्याकलाई पानीमा फालिदिन्छ। ज्याक र एलिजाबेथ त्यस टापुमा पस्छन्। ज्याकसँग भने रक्सीको बोतल थियो। त्यसैले एलिजाबेथ ज्याकको रक्सीको बोतल जलाइदिन्छन्। तब आगोको धुवाँ देखेर जेम्स र गभर्नर, जो एलिजाबेथको खोजीमा आएका थिए, त्यस टापुमा आइपुग्छन्। उनीहरू ज्याक र एलिजाबेथलाई बचाएर आफ्नो जहाजमा ल्याउँछन्। जहाजमा एलिजाबेथ जेम्सलाई भन्छन्, हामी ब्ल्याक पर्ल जहाजलाई पछ्याउँ, will त्यस जहाजमा छ। जेम्स त्यसो गर्न मान्दैन। तब एलिजाबेथ जेम्सलाई भन्छन्, यदि तिमीले ब्ल्याक पर्ल जहाजमा लग्यौ भने म तिमीसँग बिहे गर्नेछु। जेम्स एलिजाबेथको कुरा मान्छ। अब उसको ठूलो जहाज डन्टलेस जहाज ब्ल्याक पर्ललाई पछ्याउन थाल्छ। उनीहरू छिट्टै ब्ल्याक पर्ललाई भेट्न सफल हुन्छन्। ब्ल्याक पर्लका सबै डाकुहरू खजाना राखेको ठाउँमा थिए, जहाँ उनीहरूलाई अन्तिम सिक्का चढाउन बाँकी थियो। ज्याक जेम्सलाई भन्छ, म गुफाको भित्र जान्छु। म बार्बोसालाई भन्छु, तेरो सेनाहरू गुफा बाहिर पठा। जब पाइरेट्सहरू बाहिर आउँछन्, तिमीहरू ती सबै पाइरेट्सलाई गोली हानेर मारिदिनु। ज्याक प्लान अनुसार गुफाभित्र जान्छ, जहाँ बार्बोसा विलको घाँटी काट्न लागेको थियो, ताकि उनीहरूलाई श्रापबाट मुक्ति मिलोस्। तब ज्याक स्प्यारो त्यहाँ आइपुग्छ र बार्बोसालाई भन्छ, यदि तिमीहरूलाई मुक्ति मिलिहाल्यो भने पनि तिमीहरूलाई बच्न निकै गाह्रो छ, किनभने बाहिर डन्टलेस जहाज छ जो तिमीहरूलाई मार्न बसिरहेका छन्। श्रापबाट मुक्ति पाएपछि तिमीहरू नर्मल पाइरेट्स हुन्छौ र तिमीहरू सबैलाई जेम्स र उसको सेनाले मार्नेछन्। त्यसैले तिमीहरू मुक्ति पाउनु अगाडि बाहिर भएको डन्टलेस जहाजमा हमला गर र त्यस जहाजलाई आफ्नो कब्जामा लिग अनि मुक्ति पाऊ र मलाई त्यस ब्ल्याक पर्ल जहाजको क्याप्टेन बनाऊ। म तिमीहरूको अन्डरमा सधैँ काम गर्नेछु र लुटेका सबै जहाजबाट 10% तिमीहरूलाई दिनेछु। कुरै कुरामा भुलाएर ज्याक स्प्यारो त्यस खजानाबाट एक सिक्का चोर्छ। बार्बोसालाई ज्याकको कुरा ठिक लाग्छ। त्यसैले ऊ आफ्नो सबै पाइरेट्सलाई गुफाबाट बाहिर डन्टलेससँग भिड्न पठाउँछ। ती पाइरेट्सहरू चाँदनी रातमा हड्डीको रूपमा बाहिर निस्कन्छन् र डन्टलेस सिपका सिपाहीहरूसँग भिड्न थाल्छन्। उता भित्र देखिन्छ कि will र ज्याक स्प्यारो बार्बोसासँग लड्न सुरु गर्छन्। तर बार्बोसा भने नर्मल व्यक्ति थिएन। उसलाई मार्न त्यति सजिलो थिएन। बार्बोसा ज्याकको शरीरमा तरवारले हानेर दुई टुक्रा पार्छ। तब ज्याक पूर्णिमाको रातको छायामा पुग्छ। तब ज्याकको कंकाल देखिन्छ, किनभने ज्याकले पनि श्रापित सुनको सिक्का चोरेको थियो। अब ऊ पनि श्रापित बनेको हुन्छ। तब ज्याक आफूसँग भएको सिक्कामा आफ्नो रगत लगाएर विललाई दिन्छ। Will त्यो सिक्का समाउँछ। तब त्यहाँ एलिजाबेथ पनि आइपुग्छिन्। बार्बोसा आफ्नो गन एलिजाबेथतिर तान्छ।
त्यसपछि गोली चलेको आवाज आउँछ। त्यस गोली ज्याकले बार्बोसालाई निशाना गरेर हानेको थियो। त्यो गोली बार्बोसाको छातीमा लाग्छ। त्यो त्यही गोली थियो जुन बार्बोसाले ज्याकलाई टापुमा छोड्नु अघि छोडेको थियो। ज्याक बार्बोसालाई त्यही एक गोलीले मार्न चाहन्थ्यो। बार्बोसा ज्याक स्प्यारोलाई भन्छ, तिमीले यो गोली खेर फाल्यौ। तब विल भन्छ, त्यो त हुनै सक्दैन। विल आफूसँग भएको दुई सिक्कामा आफ्नो रगत मिसाएर खजानामा राखेको भण्डारमा हाल्छ। तब सबै श्रापित व्यक्तिहरू मुक्ति श्रापबाट मुक्ति पाउँछन्। बार्बोसाको छातीमा गोली लागेको थियो, त्यसैले ऊ तुरुन्तै मर्छ। त्यता भने डन्टले जहाजमा हमला गर्ने पाइरेट्सहरू श्रापबाट मुक्ति पाएकाले कमजोर हुन थाल्छन्। त्यसपछिको सिन देखाइन्छ जहाँ पोर्ट रोयलमा ज्याक स्प्यारोलाई फाँसीको सजाय सुनाइएको थियो। विललाई त्यो सब देखेर दुःख लाग्छ, त्यसैले ऊ एलिजाबेथ, जेम्स र गभर्नर भएको ठाउँमा जान्छ र एलिजाबेथलाई भन्छ, म तिमीलाई धेरै माया गर्छु। त्यसपछि will jack स्प्यारोलाई फाँसी दिन लागेको ठाउँमा जान्छ र ऊ ज्याकलाई त्यहाँबाट बचाउँछ। तर उनीहरू त्यहाँबाट निस्कनु अघि जेम्सको सिपाहीहरू दुवैलाई समाउँछन्। तब त्यहाँ एलिजाबेथ आफ्नो बुबासँग आइपुग्छिन् र विललाई भन्छन्, म पनि तिमीलाई धेरै मन पराउँछु। ज्याक स्प्यारो त्यहाँ आफ्नो साथीको सुगा देख्छ र ऊ बुझ्छ कि उसको साथीहरू त्यहाँ वरपर छन् भनेर। त्यसैले ऊ किल्लामाथि गएर समुद्रमा हाम फाल्छ। तब ब्ल्याक पर्ल जहाजलाई देखाइन्छ जो ज्याक स्प्यारोलाई बचाउन आइरहेका थिए। उनीहरू ज्याक स्प्यारोलाई बचाएर आफ्नो जहाजमा लिन्छन्। त्यस किल्लामा जेम्सलाई देखाइन्छ जो विललाई माफी दिएका हुन्छन् र एलिजाबेथको बुबा पनि एलिजाबेथ र विलको विवाह गर्न स्वीकार गर्छन्। यता भने ज्याक स्प्यारो ब्ल्याक पर्ल जहाजमा थिए। उसका साथीहरू ज्याक स्प्यारोलाई ब्ल्याक पर्लको क्याप्टेन घोषणा गर्छन्। यसैको साथ यो फिल्म यहीँ सकिन्छ।